जो यो देशलाई एकदम कुरूप हेर्न चाहने, यो देशलाई सोमालिया बनाउन चाहने मान्छेहरूले म माथि हातपात गरेर मेरो जीव ज्यानलाई चाहिँ सुरक्षा नराख्ने गरेर त्यसले सिद्ध्याउँछ भनेछ नि, यो नेपाली जनताले यही मिडिया मार्फत त्यसको डिफेन्ड कसरी लिनुपर्छ त्यो तपाईँहरूले सम्झिने कुरा हो। र म त साँच्चीकै ज्यान फालेर आएको मान्छे हुँ र डर धम्की मलाई केही पनि छैन, म राइटको पक्षमा बोलिदिने मान्छे हुँ होइन।
के चाहिँ राइट हो त यहाँ न्यु रोडमा?
र अब म यसको विषयमा म तपाईँलाई भन्दै जान्छु है, सधैँभरि राइट टाइममा राइट डिसिजन एउटा मान्छेले लिनु सक्नुपर्छ।
ट्याक्कै भन्नु।
यो राइट टाइममा राइट डिसिजन अलिकति बालेनको पनि होइन जस्तो मलाई लाग्यो र म बालेनको चाहिँ भक्त होइन, समर्थक हुँ र बालेनलाई कुन बेलामा उसले गरेको राम्रो काममा अप्ठ्यारो पर्छ भने त्यो ठाउँमा म उभिन्छु, त्यो मेरो प्रतिबद्धता हो। तर यहाँनिर हो अब म ठिक छ
यहाँ फुटपाथ बढाउनु बालेनले नराम्रो डिसिजन गर्यो, सबै जनताले त ठिक गरे। यहाँ चेलीबेटी यहाँ दिनदिनै लुटिन्छ, सुन चोरिन्छ, मोबाइल हराइन्छ, यहाँ हिँड्नै गाह्रो भनेर 24 नम्बरको वडा अध्यक्षज्यूले नि भन्नुभयो। तर 22 नम्बरको वडा अध्यक्षज्यूले रोकेको भनेर कार्यपालिका बैठकमा त्यत्रो हङ्गामै भयो त। अजयजी हेर्नु भएन भिडियो तपाईँले?
एकदम होइन, तपाईँले हेर्नै पर्दैन, त्यो बोलिदिनै पर्दैन, त्यो सबै कुरा मैले भोगेर मैले देखेर बसेको मान्छे हुँ म चाहिँ क्या।
के कुरामा चुके बालेन शाह न्यु रोडमा?
किनभने अब म यो तपाईँलाई अलिकति टाइम दिएरै म बोलौँ एकछिन, बरु तपाईँको भिडियो लामो भए पनि होस्, किनभने उदाहरणसहितको बोलिदिँदाखेरि मलाई सुन्ने मान्छेहरूले पनि बुझ्नु सक्नुहुन्छ। अब देख्नु भएको छ यहाँ यो टाइम भनेको अलिकति खाली टाइम हो यो अहिले, र यहाँ पिक टाइम भनेको तपाईँको बेलुकाको 4-5 बजेपछि पिक टाइम हुन्छ र एकअर्कामा हिँड्न एकदमै गाह्रो हुन्छ यो ठाउँमा चाहिँ, तपाईँले देख्नु भएको छ यो। र यहाँको व्यापारी साथीहरूलाई पनि थाहा हुन्छ यो, र यहाँ चाहिँ नटासिकन हिँड्नै सकिँदैन। अब यहाँनिर बाहर छ, बाहिर आउनु सक्दैन भनेपछि सेक्सुअल हेरेसमेन्टदेखि लिएर तपाईँको बुढाबुढी हिँड्ने मान्छेलाई असाध्यै गाह्रो छ यहाँ होइन। यो सबैले देखेको छ, तर आँखा चिम गरेर बसिदिनु पर्ने छ। तर आज साँच्चीकै राज्यले जम्मा यो पिच त यति त छ नि, यसले यो रोडलाई के फरक पारेर मलाई देखाइदिनुहोस् है। रोड त यति ठुलो छ नि त, मापदण्ड के हो कसो हो क्या, हामी त्यो जान्दैनौँ होइन।
पछाडि हेर्नुहोस् न एकचोटि तपाईँले कति ट्याक्सीहरू पार्किङ छ दुई साइडमै।
ल पार्किङ चाहिँ अहिले भद्रगोलै छ नि त, यो हुने कामलाई हुन नदिने खालको यो विकासले गर्दाखेरि आज 46 सालदेखि हामी जनता यही अवस्थामा छौँ क्या।
भद्रगोल।
किनभने 46 त्योभन्दा राज्यकालले त्यसपछि के के अरे प्रजातन्त्र आयो, अलिक स्वतन्त्र आयो, गणतन्त्र आयो, के भयो त आखिर? मैले यति बोल्नु पाएको छ, यति हो, योभन्दा बेसी केही पनि होइन क्या।
पहिला नि बोल्न पाउँथे, राजतन्त्र हुँदा नि बोल्न
साँच्चीकै बोल्न पाउँथ्यो होला, तर यसरी बोल्न पाउँदैन थियो होला। तर छ नि म एउटै कुरा भनौँ, 4 वर्ष छ नि यो देश बालेनको हातमा देऊ, साँच्चीकै युरोपको खाकामा यो देशलाई ल्याइदिन्छ क्या। अब साँच्चीकै हामी चुप लागेर बस्नु हुँदैन, अब हामी उत्रिनुपर्छ भनेर आज 4 महिना अगाडिदेखि म जस्तो मान्छे पनि उत्रिएको छ। अब हाम्रो पछाडि धेरै युवा साथीहरू चाहिँ अभियानमा आइसक्नु भएको छ। कुरो चाहिँ यो हो होइन, बालेनको खाका के छ, उहाँको भिजन के छ क्या। कोठाभित्र बसेर तपाईँ जस्तो मिडियाले उहाँको चिज बाहिर ल्याइदिने हो, एक्ज्याक्ट यहाँको मान्छेले के हो भन्ने थाहा छैन क्या। अब एउटा तपाईँलाई थाहा छ अहिले टिप्पर आतङ्क भनेको छ, अनि अर्को चाहिँ बालेनको डोजर आतङ्क भनेको छ क्या। बालेनको डोजर आतङ्क चाहिँ कहाँनिर छ भने जसले राज्यको सम्पत्ति लुटेर राखेको छ, जसले राज्यलाई चाहिँ दबाएर आफू शक्तिको आँटमा आएको छ, त्यसको लागि चाहिँ बालेनको डोजर आतङ्क हो। त्यो डोजरले त्यहाँ काम गरिराखेको छ। अब मान्छेको कन्सेप्टमा के पर्यो भने साँच्चीकै आज यो ऐतिहासिक धरोहरमा बालेनको डोजर छिर्दैछ, बुझ्नुभयो, यो ऐतिहासिक यो नेवारी बस्तीमा होइन। र साँच्चीकै हाम्रो इतिहास छ त यहीँनिर छ क्या। तपाईँको विशाल बजार, बसन्तपुर, इन्द्रचोक, असन, न्यु रोड, यो भनेको एउटा ऐतिहासिक क्षेत्र हो क्या। अब यहाँनिर बालेनले साँच्चीकै राम्रै त काम गर्न आएको होला नि त, तर मैले पनि बुझेको छैन नि त, तर मैले त केही बुझेको होला, तर साँच्चीकै यो टोलवासीले त केही पनि बुझेको छैन नि त। त्यो यो चिज चाहिँ साँच्चीकै तपाईँको एउटा मिडिया मार्फत आउनु पर्थ्यो क्या। कहिलेकाहीँ के हुन्छ भने मिडियामा चाहिँ राम्रो कुरा पनि भाइरल भइदिँदैन क्या। मेरो घरमा 10 जनाको मेम्बर छ भने त्यो कुरा मैले मात्रै थाहा पाएको हुन्छु क्या, अनि 9 जनाले थाहा पाएको हुँदैन। अनि बालेनको कुरा चाहिँ 9 जनाले थाहा नपाउँदाखेरि 9 जना त एउटा अराजक भएर बसेको छ नि त। बालेनले बा यो सानो सानो यहाँ तपाईँले चाहिँ यहाँ 6 आना 7 आनामा बनेको घर कहीँ पनि छैन क्या। यहाँ सबै 1 आना 2 पैसा म्याक्सिमम् भयो 2 आना यस्तोमा घर बनेको छ। साँच्चीकै बालेनको पहेँलो डोजरले कहीँ त्यो घरलाई त हान्ने होइन त भोलि, हामीलाई यहाँ अप्ठ्यारो त पार्दैन, यो ऐतिहासिक ठाउँलाई केही त धरोहरलाई त गाह्रो पार्दैन। सम्प्रदायहरू सम्पदाहरू कस्तो कस्तो छ यहाँ हेर्नुहोस् है, त्यो चिजमा त यहाँ अप्ठ्यारो पार्दैन, यो तरङ्गित हो क्या। तर यस्तो चिजको लागि चाहिँ बालेनले सबैभन्दा पहिला एउटा साझा सवाल जस्तो राख्नुपर्छ, जुन ठाउँ तपाईँको सुन्नुपर्छ, एकदमै सुन्नुपर्छ।
जनताको कुरा सुन्न पर्थ्यो बालेनले, होइन? त्यही भन्न खोज्नुभयो।
अब यो कुरा चाहिँ बालेनलाई थाहा भइसक्यो होला, किनभने यो एउटा राजनीतिक इस्युमा गइसकेको छ अहिले होइन। साँच्चीकै राज्यको ठुल्ठुलो चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेले यहाँको विषयमा चासो लिइसकेको छ, हो कि होइन? नचाहिने कुरामा उहाँहरू घुसिसकेका छ। यो कसले कस्तो कामको कमजोरीले गर्दाखेरि भएको भने त्यो कम्युनिकेसन ग्यापको हुँदाखेरि उहाँहरू छिर्नु भएको छ होइन। अब यहाँ यसो हेर्दै जानुहोस्, तपाईँको वडा अध्यक्षको लडाइँ जस्तो बनाइदिएको छ त्यहाँ। 22 वडाको वडा अध्यक्षज्यूले काम गर्नु नदिने, त्यहाँ एक किसिमको लडाइँ, अनि 24 को वडाले काम गर्नुपर्छ, यहाँ चाहिँ तपाईँले चाहिँ यो फुटपाथ बनिदिनुपर्छ। यो कुनै जिल्लासँग जोडिएको होइन नि त, यो त वडासँग जोडिएको, आँगनसँग जोडिएको चिज हो नि। अनि एउटाले गर्ने एउटाले नगर्ने भन्ने कुरा हुन्छ त हो। यस्तो किन कम्युनिकेसन ग्याप भयो त? यो चिज बुझाउनु सक्नु भएन कि तपाईँप्रति दम्म भयो कि पार्टीप्रतिको दम्म भयो कि, यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ कि पर्दैन, टोलवासीले बुझ्नुपर्छ कि पर्दैन? साँडेको जुदाइमा बादशाहको मिचाइ भनेको थाहा छ तपाईँलाई?
ओ
आज 4 महिनादेखि भाडा तिर्न सक्ने स्थितिमा यो अझ श्रेष्ठ छैन है। मैले हिजो बालेनले जुन पार्किङ हटाउँदै गर्दाखेरि साँच्चीकै यो देश अब समृद्धितर्फ गइसकेको छ। यो पार्किङको ठाउँमा धेरै कुराहरूको अप्सन बालेनले ल्याउँदैछ।
अब अजय श्रेष्ठलाई पनि गाह्रो भयो न्यु रोडमा बसेर भाडा तिर्नको लागि, व्यापार बिजनेस गर्नको लागि।
थमथमाएर राखेको छु घरपेटीलाई मैले, अलिक दिन कुर्दिनुहोस् है, अलिक दिन कुर्दिनुहोस्।
ए के पार्किङले गर्दा हो कि बालेन शाहले गर्दा के हो यो?
अब तपाईँलाई यो कुरा म प्रश्न भन्छु क्या, प्रश्न म भनिदिन्छु कसरी भन्दाखेरि मान्छेलाई सजिलोमा एकदम अप्ठ्यारो चिज भए पनि त्यो मान्छेले भोगेर बसिराखेको थियो हिजोको डेटमा होइन।
प्रश्न पारिदिनुहोस् है फेरि।
र हामी कस्तो थियौँ भने फोहोर ठाउँमा चाहिँ थियौँ होइन, तर त्यहाँ बाइक आउँथ्यो, त्यसपछि गाडी आउँथ्यो, सबैले सामानहरू किन्थ्यो लान्थ्यो, ठिक। जब पार्किङ सर्लकै हटाइदियो नि त्यसपछि त्यो बाइकहरूले जहाँ सजिलो छ त्यही किन्नु गयो के, हामी कहाँ आएन। अब बाँकी 30% चाहिँ जुन हिँड्ने मान्छेहरू थियो त्यो मान्छे चाहिँ तपाईँको काठमाडौँ मलमा ओर्लेर चाहिँ यहाँनिर आउँथ्यो किन्नलाई। आज त्यही 30% मान्छेको व्यापारमा मात्र हामी आश्रित छौँ भनेपछि आज व्यापार जम्मा 30% मात्रै छ क्या।
अब के गरिदिनु पर्यो त बालेन शाहले व्यापारीहरूलाई होइन, यहाँ राम्रो हुनको लागि, व्यापारीहरूको मर्का बुझिदिनको लागि? जसरी पार्किङ हटाउँदाखेरि त तपाईँले भनिराख्नु भएको त व्यापारीहरू तपाईँहरू चिन्ता नगर्नुहोस्, बालेनले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, केही समयपछि हाम्रो पनि दिन आउँछ है भनेर तपाईँले सबैलाई थमथमाउनु भएको थियो नि।
हो,
आज तपाईँ नै म भाडा तिर्ने अवस्थामा छैन हजुर भनिराख्नु भएको छ।
पुरा उल्टो हुनु गयो अब। तर उल्टो चाहिँ कसरी हुनु गयो भने नि, जुन चिजको भिजन र मिसनले बालेनले पार्किङ हटाउनु भयो, ठिक छ, यहाँनिर यत्रो गाडीहरू बाइकहरू पार्किङ थियो, आज क्लियर छ, ठिक। अब हामीलाई के आश थियो भन्ने छ नि, अब यो मेरो चाहिँ भिजन आज 4 महिना अगाडि तपाईँले एक किसिमले बोल्दाखेरि पनि एउटा भिजन मिल्नु गएको थियो क्या। भोलि साँच्चीकै यो फुटपाथ यति हुँदाखेरि यहाँनिर चाहिँ एउटा बस्ने कुर्सीहरू, फ्री वाइफाई जोनहरू अनि फुड जोनहरू, यहाँ चाहिँ हाम्रो नेवारी कल्चरको खानाहरू भयो, गुरुङ कल्चरको खानाहरू होइन। र जति आमा दिदीबहिनीहरू टाढाबाट किन्नु आउनु भएको छ भने उहाँले कपडा हेर्नुहुन्छ, त्यसपछि उहाँ यहाँ आएर रेस्ट गर्नुहुन्छ, वाइफाई चलाउनुहुन्छ, सुरक्षाको चिजहरू हो भने महानगरपालिकाले खटाइदिन्छ होला। भनेपछि आज त साँच्चीकै हिजो गाडी र बाइक म्याक्सिमम् थियो, अब मान्छेको फ्लो म्याक्सिमम् बढ्छ होला है, अब थेक्नु सक्दैन होला हामीले मान्छेको भन्दाखेरि। आज यो साँडेको जुदाइमा बादशाहको मिजाइमा हामी पऱ्यौँ, कारण किनभने टोलवासीको इस्युले गर्दाखेरि अब व्यापारी उठेर जानुपर्ने अवस्था आयो नि त, आयो
भनेपछि न्यु रोडको व्यापारीहरूले हिजो हामीले सोद्धाखेरि 90% व्यापारीहरू साथमा छन् है बालेनको भन्दै थिए। के हो 90% छ साथमा हो कि साथमा छैन नि त?
होइन। अहिले ठ्याक्कै यही चिजले बालेनले मिलाएन भने 90% होइन, बालेनसँग फेरि 10% पनि नहुने अवस्था आइसकेको छ।
हो, के गर्नु पर्यो ठ्याक्कै भन्नुहोस् न, 1 2 3 भनेर बालेन शाहले के के गर्नु पर्यो जसले गर्दा
हो, नकाटिकन यो भिडियो अपलोड गरिदिनु होला। नम्बर वान कम्युनिकेसनको ग्यापले गर्दाखेरि आज कत्रो ताण्डव भयो यहाँ। तपाईँले टुकुचा त्यत्रो त्यत्रो खन्नुभयो, त्यत्रो घर लडाउनु भयो, सामो कसु खन्नुभयो, यत्रो पार्किङ हटाउनु भयो होइन, सुकुम्बासी बस्ती जहाँनिर एकदम म्याक्सिमम् गाह्रो थियो त्यस्तो ठाउँलाई हटाएर च्यालेन्ज गर्नुभयो।
सामाखुसी खन्नुभयो, कपन खन्नुभयो,
अनि जब यो 100 मिटरको बाटो खन्नु आउँदाखेरि तपाईँको हलो यहीँ अड्क्यो त। कारण के रहेछ त? मनन गर्नुहोस्। विभिन्न राजनीतिक शक्तिहरू यहाँ छिरिसकेका छ होइन, के कारणले छिर्यो होला त? यही कारण एउटा मात्रै हो कि तपाईँले साँच्चीकै पिपल बोर्डमा बालेन शाह आएर यहाँको जनता, यहाँको टोलवासीसँग तपाईँले एउटा संयम गरेर सादा सवाल जस्तो मैले यहाँ अब यसो गर्दैछु, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भनेर सबै टोलवासीको रिभ्यू उहाँले बुझ्नु भएको भएछ नि, उहाँको हलो काहीँ पनि अड्किँदैन थियो क्या आज। किनभने जनताले त सबै आज 4 जना मान्छे यहाँ उफ्रियो नि त। मैले भनेको कुरा तपाईँको मिडियाबाट अरूले सुन्ने हो क्या, तर म कोबाट परिचालित केबाट परिचालित कस्तो कुरा गरेँ मैले थाहा भएन नि त।
अस्तिसम्म तपाईँ बालेनको पक्षमा हुनुहुन्थ्यो, बालेनले जे गरे पनि ठिक छ भनिराख्नु भएको थियो, रातारात अहिले यो ठिक छ नै भनिराख्नु भएको छ। तर व्यापारीको मर्का परिसकेपछि तपाईँ अहिले बालेन शाहलाई सल्लाह सुझाव दिनको लागि आएको, यो विरोधको भिडियो होइन नि कुनै पनि होइन। मान्छेले त फेरि अजय श्रेष्ठ बालेनको विरुद्ध लाग्न थालेछ भनेर पनि भन्न सक्छन्, तपाईँलाई गाली गर्न सक्छन्।
त्यही भएर त तपाईँको ठाउँमा करेक्सन गर्ने मान्छे भएन भने तपाईँले गरेको सबै कुरा ठिक हो भनेर मान्छे पछि लाग्दाखेरि काम बिग्रिन्छ क्या यहाँ होइन। त्यही भएर करेक्सन गर्ने मान्छेहरू बस्नु पऱ्यो नि त। यहाँनिर चाहिँ बालन गलत छ है, यहाँनिर चाहिँ तिम्रो डोजर अलिकति अप्ठ्यारो परेको छ है, अप्ठ्यारो पर्नु सक्छ भयो। यहाँ म के हल्ला सुन्दैछु भने नि, रात बिरात यहाँ 1 बजीतिर डोजरहरू पनि आयो रे, धेरै कुरा भयो रे भनेर भनेको क्या।
आयो आयो आयो।
विकासको चिजमा त्यसरी डोजर आउनु पर्ने हो त। साँच्चीकै 22 वडाको अध्यक्ष चिनीकाजी महर्जन हुनुहुन्छ नि, उहाँसँग त हामी आज 22 वर्षसम्मदेखि नै जोडिराखेको नै मान्छे हो क्या, उहाँ सँगैको दाई हुनुहुन्छ होइन। भने पनि मैले उहाँ दाईलाई बढाएको पनि होइन, चढाएको पनि होइन, यो एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ, म एउटा चाहिँ स्वतन्त्र व्यक्ति हुँ होइन। त्यसले गर्दाखेरि उहाँ त्यस्तो मनसाय खराब भएको, त्यस्तो खालको अराजकता भएको मान्छे मलाई कसम लाग्दैन। मैले यो मिडियाबाट मैले यो मिडियाबाटै म बोलिदिन्छु होइन।
त्यही भएर त दुईचोटि जित्नुभयो त उहाँले, दोस्रो कार्यकाल चिनी काजी महर्जन।
एकदम सहनशील मान्छे हुनुहुन्छ उहाँले भनेको कुरा एकदम बुझ्नुहुन्छ र आज व्यापारीहरूलाई पनि त्यति खालको तनाव छैन। दाइ यसो गरिदिनु पऱ्यो उसो गरिदिनु भयो भने उहाँ अगाडि आइदिने मान्छे नै हो क्या। तर उहाँलाई यति धेरै नेगेटिभ अहिले बनाइएको छ होइन, तर त्यतिको नेगेटिभ बनाउनु पर्ने मलाई जहाँसम्म लाग्दैन क्या। यो चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ बुढाबुढीको झगडा हुन्छ, बुढाबुढीको झगडाको माया अरूलाई थाहा हुँदैन क्या, त्यो कति मायामा बसेको हुन्छ। तर त्यो झगडामा के गरी तपाईँको छिमेकी र अर्को मान्छे सिद्धिदियो भने झगडा छिमेकी र उसको हुन थाल्छ, अनि बुढाबुढीको सिद्ध्याएरै छोडिदिन्छ तिनीहरूले क्या। यो कारण यस्तै भयो क्या। बालाजुको मान्छेले 2 किलोभन्दा बढी चाहिँ दिनको धुलो खाएर बसेको छ, कति मान्छे मऱ्यो होला, त्यसो जिम्मेवारी कसले लिने त?
ओ कलङ्कीदेखि महाराजगञ्ज
यहाँ रातारात ल्याएर डोजर ल्याएर पुर्नु सक्ने, अनि त्यहाँ मान्छे मरेको हेर्नु नसक्ने।
6 वर्ष
बालेनको भिजन क्लियर छ, उहाँले फुटपाथ बनाउने। साँच्चीकै अब एकचोटि उहाँलाई म भेट्न चाहन्छु, कहाँ भेट्न चाहन्छु? उहाँको कार्यकक्षमा भेट्न चाहन्न, उहाँलाई पिपल बोर्डमा साझा सभामा बोलाएर भेट्न चाहन्छु।
भनेपछि बालेन शाह न्यु रोडमा आउन पर्यो।
मेरो पक्ष उहाँलाई आउनु पर्यो, पिपल बोर्डमा आउनु पर्यो, नभए काम अगाडि नबढ्ला यो। यसले गर्दा एउटा यसले ठुलो इस्यु लिइसकेको छ, लिँदो रहेछ। त्यसले गर्दाखेरि यहाँको बुझाइ के छ भने हिजोको डेटमा चाहिँ यो नक्सा आउँदैछ, नक्सा आइसकेपछि साँच्चीकै यो घर भोलि हाम्रो घर पनि धराशायमा पर्छ, हाम्रो सम्पदाहरू पनि धराशायमा पर्नु सक्छ। त्यसले गर्दाखेरि हाम्रो इतिहासै मेट्नु सक्छ, यो न्यु रोडको इतिहासै जानु सक्छ है यहाँ। यसरी भनेर यसरी बुझेको छ। अब तपाईँले कसरी बुझाउनुहुन्छ? त्यो तपाईँको भिजन के हो? मैले बुझेको भिजन त अन्दाजमा बोल्ने हो, यो भिजन पनि नमिल्नु सक्ला भोलि, त्यसपछि म अर्को कारबाहीमा पर्नु सक्छु।
ओ छलफल गर्नु पर्यो।
त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ बालेन शाहज्यू चाहिँ न्यु रोडको पिपल बोर्डमा आउनु पर्यो, साझा सवाल गर्नु पर्यो, सबै वडा अध्यक्षहरूलाई एक टिम बनाउनु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो। हामी कहाँनिर बिच्केको रहेछौँ, हाम्रो फल्ट कहाँनिर रहेछ, सबै वडा अध्यक्ष तपाईँहरू, किनभने यहाँ चाहिँ एउटा यता फर्केर हिँड्ने, एउटा यता फर्केर हिँड्ने भएको छ क्या। यो खास केही पनि होइन क्या, मिल्दाखेरि सानो कुरा सानो टुक्रा क्या। मैले भने विशाल विशाल ढालेर आउनु भएको छ, यो चिजमा आएर तपाईँ अड्किनै पर्ने होइन, यसलाई कन्ट्रोभर्सीको विषय बनाउनै पर्ने होइन, या दुनियाँ पार्टी आउनै पर्ने होइन। त्यसले गर्दाखेरि तपाईँले साँच्चीकै अब यो टोलले गर्दाखेरि सबै व्यापारीहरू देख्नु भएको छ यहाँ होइन, र उहाँहरूलाई अब धराशाय परिसकेको छ, अब हामी के गर्ने भन्नेमा छ। त्यसले छिटोभन्दा छिटो मिलाउनु पर्यो, विषयवस्तु कहाँनिर गएर अड्केको हो। र मैले विषयवस्तु बुझ्दाखेरि त साँच्चीकै यो गलत ठाउँबाट चाहिँ गलत इन्फर्मेसन आएको छ यहाँ। यहाँ आएपछि मैले त बुझेको के यसलाई पर्यटन जोन बनाउने रे, पर्यटन जोन बनाउने रे, अनि आउँछ रे, ठिक छ न्यू भेहिकल जोन, त्यो पनि माने मैले के।
नो भेहिकल जोन रे, विभिन्न कुराहरू आइरहेछ।
आज तपाईँको मोबाइलमा एमजी रोड भन्ने सर्च गर्नुहोस्, त्यहाँनिर देखिन्छ रोड कस्तो हुनुपर्छ, फुटपाथ कस्तो हुनुपर्छ, मान्छे कसरी आउँछ भन्ने कुरो होइन। त्यो कुरो मैले भन्नै रहनै परेन होइन। अनि अर्को नो भेहिकल जोन भन्ने कुरो क्या, सधैँ मैले तपाईँलाई एउटा चाणक्यको चाहिँ मैले अर्को मिडियामा पनि भनेको थियो, चाणक्य भन्ने एउटा बुढी आमाको घरमा बास परेछ त्यो दिन क्या। अनि चाणक्यले त अब खाना पर्यो, अनि बुढी आमाले घरमा जे छ त्यही उहाँलाई दिनुभयो, अनि उहाँले तावामा रोटी सेकिदिनु भयो। अब तपाईँलाई थाहा छ रोटी गाउँको रोटी त बुवाङ्ग फुल्छ, त्यहाँनिर तातो बाफ जमेको हुन्छ होइन। अनि पछि चाणक्यलाई दियो, अनि स्वात्त चाणक्यले त्यो बिच रोटीको बिचमा हात हाल्यो, हात त पोल्यो नि, त्यो बाफले त पोलेन, हात फुत्त झिक्यो क्या। यही त कमजोरी छ बाबु हाम्रो, किनभने रोटी छेउबाट खाएको भए त त्यो बिचको त आफै चिसो भइसक्छ नि त, तिम्रो हात त यसरी डढ्दैन थियो नि त। त्यही भएर हरेक कुरामा राइट डिसिजन, राइट टाइममा राइट डिसिजन गर्नुपर्छ भन्ने कुरा यही हो क्या। भनेको अहिले भेहिकल जोन बनाउने, यो गर्ने, नो इन्ट्री बनाउने त्यो कुरै होइन, त्यो त समयले माग हुन्छ क्या। जब अहिले यो देख्नु भएको छ यो भिडियो, यो कम्ती आएको भिडियो नि त, यो हिँडेर आएको मात्रै मान्छे होला नि त यो। पछि यो मान्छेको 5 बर मान्छे यहाँ भइसकेपछि यहाँ मान्छे थेक्नु सक्दैन। अनि बालेनलाई यहाँको टोलवासीले भन्नुपर्छ भेहिकल त इन्ट्री नगर भाइ, यहाँ मान्छे हिँड्ने ठाउँ छैन, तिम्रो गाडी कहाँ राख्ने? बालेनलाई आफै आउँछ क्या खबर गर्नलाई, त्यो आफै जाँदै जान्छ त। तपाईँ अहिले एकैचोटि गारङ गुरुङ भन्यो भने त यहाँ मान्छे आत्तिँदैन, तातो साह्रो कुरो हुँदैन यो। त्यसले गर्दा यो समयले माग गर्ने हो, कथाले माग गरेपछि कथा अनुसारको काम बढ्दै जान्छ, एउटा कुरा। अर्को कुरा भनेको जसरी तपाईँले चाहिँ तपाईँको खाका चाहिँ तपाईँको मनभित्र होला नि त। अब बालेनले चाहिँ एउटा के सोच्नु भएन भने आज बालेनले गरेको काम चाहिँ कहीँ मिस्टेक हुँदैन, जाऊ केटा हो डोजर लिएर जाऊ त्यहाँ खन्दै गर, बालेन पछि आउँछ, यो चल्दैन, फेरि यो चल्दैन। यसलाई म राइट भन्दै भन्दिनँ क्या, किनभने मैले भनेको 77 जिल्लामा बालेनको मैले आह्वान गरेको हो नि त। बालेन एउटाले यो नेपाल भन्ने देश हाँक्न सक्दैन क्या, ठिक। त्यसले गर्दा धेरै बालेन जन्मिनुपर्छ यहाँ होइन। त्यसले गर्दा बालेन जन्माउने प्रक्रियामा कस्तो हुन्छ भने बालेनले पनि सबै कुराको क्रेडिट म आफै लिन्छु भन्ने होइन नि त होइन। उहाँले पनि चाहिँ सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो। संसार जुनसुकै ठाउँमा पनि उहाँको चिजलाई कहिलेकाहीँ चाहिँ गलत व्याख्या गरिदिन्छ नि त। हो, त्यही चिजको यहाँ गलत व्याख्या भएको भए तपाईँको मिसन भिजन के हो, न्यु रोडलाई कस्तो बनाउनुहुन्छ, असनलाई कस्तो बनाउनुहुन्छ, बसन्तपुरलाई कस्तो बनाउनुहुन्छ, यहाँको टोलवासीलाई राखेर सुनाइदिनुहोस् न यार।
जनताहरूसँग छलफल गर्नु पर्यो, त्यही भन्नु।
1 to 1, 1 to 1 भन्दैन त, चित्त नबुझेको कुरा त्यही राख्दैन त भने क्या। यही कुराको कमी कमजोर हो। छिटोभन्दा छिटो साझा सवाल भन्ने एउटा प्रोग्राम चाहिँ बालेनले राख्नै पर्छ यहाँ।
हुन्छ हजुर, धन्यवाद।
हस् त।
पक्कै पनि दर्शकवृन्द, यतिखेर हामी न्यु रोड सेरोफेरोमा छौँ।
देख्न सक्नुहुन्छ धेरै मानिसहरू यो फुटपाथबाट नहिँडेर बाहिरबाट हिँडिरहनु भएको छ। भिड छ, मानिसहरू धेरै हिँडिरहनु भएको छ। जुन फुटपाथबाट नहिँडेर सडकबाट हिँड्दाखेरि गाडीले हान्न सक्ने चान्सेस पनि रहन्छ र फुटपाथबाट हिँड्दाखेरि सानो छ, कहिले लुटिने, महिला हिंसा हुने लगायतका समस्याहरू हुन सक्छन्। मानिसहरू एक आपसमा ठोक्किने समस्या यहाँ देखिन्छ र यसै विषयसँग सम्बन्धित रहेर हामीले कभरेज गर्दैछौँ। कृपया तपाईँलाई कस्तो लाग्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको काम कस्तो लाग्छ, उपमेयर सुनिता डङ्गोलको काम कस्तो लाग्छ, कृपया कमेन्ट गर्दै गर्नुहोला। हामी तपाईँहरू समक्ष जोडिँदै रहनेछौँ।
पार्किङ त है लस्करै हिँडेको।